म रुको छु यार, मलाई यस्तो मन उ हुन्छ कि त्यो कुरा चाहिँ। गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। आफ्नो इन्कम केही छैन, घरबाट मम्मी बाबासँग मागेर मैले लगानी गरेर गीत निकाल्ने होइन। अब त्यसरी निकालिरहेको हुन्थेँ, अब सक्सेस पाइरहेको हुँदैन थियो होइन। म गीत रिलिज भएको भोलिपल्टको दिनमा म यस्तोसँग रुको छु कि म घरमा बसेर यस्तोसँगले एक्लै छु होइन। त्यो पीडा चाहिँ अब खासमा त्यो हुन्छ नि, भने नि मैले भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यो कुरा होइन। म रुको छु यार, मलाई यस्तो मन उ हुन्छ कि त्यो कुरा चाहिँ। त्यो पीडा खासमा मैले यसरी यसरी यस्तो हुँदो रहेछ भनेर देखाउनु पाएको भए नि सायद तपाईँ धुरु धुरु रुनुहुन्थ्यो होला होइन। नेपाल आइडल आउनुभन्दा अगाडि को त मेरो भयङ्कर एउटा स्ट्रगल, एउटा भयङ्कर दुःख, एउटा पीडित मान्छे थिएँ कि म होइन। गोजीमा पैसा हुँदैन थियो, अनि दिदीले दिनुहुन्थ्यो पकेट खर्च भनेर। त्यो साथीहरूसँग हुँदाखेरि होइन, त्यो चिया खाने बेला पनि त्यतिकै सकिन्थ्यो, यतिकै हुन्थ्यो। अनि गाडीमा चढ्ने भाडा हुँदैन थियो कि। अनि म बौद्धबाट जोरपाटीबाट यहाँ रत्नपार्कमा हिँडेर आउँथेँ होइन, अनि हिँडेर जान्थेँ। 10-15 रुपियाँ हुन्थ्यो गोजीमा होइन। त्यो पैसा चाहिँ म अनि हिँड्दै हिँड्दै गएपछि त्यो हुन्छ नि, त्यतिखेर 10 रुपियाँमा हटडग पाउँथेँ, यति ठुलो यति लामो पाउँथेँ होइन। साथी हुन्थ्यो, अनि साथीसँग त आधा आधा खान्थ्यौँ कि हामीले। केलाई साँच्यौ कान्छी नानी जो बनको भा बा बाबारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी। हाय। जसरी म वाइल्ड कार्ड इन्ट्री भएँ त्यसपछि चाहिँ एकदमै रुचाइदिनु भएको छ। अनि हुन्छ नि हाइएस्ट भोट हाइएस्ट भोट हुँदै आएको छु होइन। यो एकदमै आफूलाई चाहिँ लकी फिल हुन्छ। म एकदमै मम्मीलाई चाहिँ म सधैँ अब मम्मीको प्यारो छोरो पनि होइन, अनि म एकदमै अब मिस गर्छु मम्मीलाई चाहिँ। अनि भैँसी चराउनु जाँदाखेरि चाहिँ दाइ एकदमै धेरै गाउने, दाइ सँगसँगै गाउँथेँ कि म। अनि मलाई नै थाहा हुँदैन थियो मैले गाउँदो रहेछु भने। फर्स्टचोटि प्राइज पाएको थिएँ कि मैले 200 रुपिस होइन। त्यो पाइसकेपछि मैले घर गएर मम्मीलाई दिएँ कि त्यो फर्स्ट। हजुरले भने जस्तै किरण भुजेल, यो किरण भुजेल यतिकै किरण भुजेल भएको छैन। म वास्तवमै भनौँ, यो चाहिँ सबैजनालाई भन्न चाहन्छु होइन। नमस्ते, म किरण भुजेल। टप 3बाट अब म नम्बर 1 हुनको लागि यहाँ केही भोटको आवश्यकता छ। सो प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। एक्सक्लुसिभ रूपमा नेपाल आइडल सिजन 3 का टप फाइनलिस्ट टप 3 हुनुहुन्छ मेरो साथमा। क्रमशः हामीले अन्तर्वार्ताहरू लिने क्रम जारी छ। सो अहिले मेरो साथमा चाहिँ तपाईँहरूले हाइलाइट र टाइटलबाट पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। किरण भुजेलजी हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। उहाँ वाइल्ड कार्ड इन्ट्रीबाट भित्रिनु भएको थियो। सफलताहरू एकदम धेरै उहाँलाई चाहिँ अग्रसर साथ दिइरहेछ। यही विषयमा पनि हामी कुराकानीहरू गर्नेछौँ। सँगै नेपाल आइडलभन्दा अगाडिको उहाँको साङ्गीतिक यात्राको बारेमा पनि हामी कुराहरू गर्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा किरण भुजेलजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
So much, thank you, thank you so much,
Okay, सबैभन्दा अगाडि त तपाईँलाई बधाई दिनैपर्छ होइन?
thank you, thank you.
Okay, अलिकति अब नेपाल आइडल सिजन 3 को चाहिँ टप 3 फाइनलिस्टमा चाहिँ परिसक्नु भएको छ, कस्तो फिल भइरहेछ?
त्यो अब कता कता चाहिँ अब सपना हो कि जस्तो पनि घरिघरि फिल हुन्छ आफूलाई होइन। अनि एक्साइटेड पनि छु। अनि हुन्छ नि कहिलेकाहीँ अब नसोचेको कुराहरू हामीले अब यहाँसम्म आउँछु, यो जर्नीलाई यसरी पार गरेर यहाँसम्म यो स्टेजसम्म आउँछु भन्ने सोचेको थिइनँ। तर अब यहीँ पुग्दाखेरि चाहिँ एकदमै खुसी होइन, सँगसँगै अब के होला भन्ने एउटा त्यो डर पनि हुँदो रहेछ। अनि नर्भस पनि छु, रमाइलो लागिरहेको छ भनौँ।
अलिकति अब वाइल्ड कार्ड इन्ट्रीको कुरा गर्नु पर्दाखेरि कुनै पनि कुराहरू गुमिसकेको कुरालाई पनि हामीले आत्मसात चाहिँ गर्नुपर्छ भन्ने तपाईँको जीवनमा चाहिँ लागू भयो जस्तो लाग्छ।
एकदम एकदमै म पनि यो कुरामा चाहिँ एकदमै सहमत छु होइन। जब मान्छेले हुन्छ नि भगवान्ले जब दिन्छ एकदमै छप्पर फाडेर दिन्छ भन्छ नि होइन। सायद म त्यही लागिरहेको छ अहिले होइन। उहाँले अब भगवान्ले मेरो आइडलले भनौँ न अब होइन, आइडल अहिले मेरो लागि आइडल नै छ मेरो लागि सबै कुराहरू भगवान् होइन, म मान्छु।
किनकि आइडलकै कारणले म आज जे छु, आइडलकै कारणले यो सब भइरहेको छ ममा होइन, मेरो जीवनमा भइरहेको छ। त्यही भएर आइडलले जे गरेको छ मेरो लागि एकदमै यो ठुलो कुरा छ।
सँगै अब अलिकति हामी कुराकानी भित्री रूपमा कुराकानीहरू गर्नुभन्दा अगाडि अलिकति तपाईँको अपडेटलाई अलिकति दिउँ होइन। तपाईँको गीतहरू पनि एकदम धेरै आइरहेछ यो बिचमा पनि होइन,
आइरहेछ भनौँ न अलिअलि।
एकदम राम्रो प्रतिक्रियाहरू पनि आइरहेछ। त्यो रूपमा पनि एउटा गायकको रूपमा पनि सँगै यतातिर प्रतिस्पर्धीको रूपमा पनि तपाईँलाई भोटिङहरू चाहिँ अहिले फेरि हरवार्ती बढिरहेछ।
यो कुरामा म एकदमै लकी ठान्छु आफूलाई होइन। जसरी म वाइल्ड कार्ड इन्ट्री भएँ त्यसपछि चाहिँ एकदमै रुचाइदिनु भएको छ अनि हुन्छ नि हाइएस्ट भोट हाइएस्ट भोट भन्दै आएको छु होइन। यो एकदमै आफूलाई चाहिँ लकी फिल हुन्छ, अब कहिलेकाहीँ आफूलाई रमाइलो लाग्छ। र सँगसँगै
ओके, अब यो यति धेरै माया दर्शकको होइन, त्यही दर्शककै कारणले तपाईँ आउट पनि हुनुभयो होइन, त्यही फेरि दर्शककै कारणले फेरि तपाईँ यहाँ फेरि आइपुग्नु भएको छ यो स्थानसम्म, त्यो मायालाई चाहिँ कसरी लिनुहुन्छ कि?
खासमा यस्तो हुँदो रहेछ कि कहिलेकाहीँ हुन्छ नि एकोहोरो माया यसरी बगिरहँदाखेरि होइन, त्यो अलिकति बिचमा भुइँचालो आयो, डगमगियो होइन। डगमगिँदाखेरि चाहिँ त्यो भोट कम भयो भनौँ न, अब त्यो भयो होइन। एकोहोरो माया एउटा निरन्तर माया भइराख्दाखेरि चाहिँ त्यो भयो अवस्था होइन। अनि त्यसपछि बल्ल अनि म आउट भइसकेपछि मेरो जति पनि शुभचिन्तक मलाई माया गर्नु, मेरो भोट गर्नुहुने जतिले पनि त्यसपछि उहाँहरूलाई फिल भयो होला सायद होइन। अनि वाइल्ड कार्ड इन्ट्री एउटा मेरो गोल्डन चान्स थियो। अनि त्यसपछि उहाँहरूले त्यो एकोहोरो माया होइन, अब अद्भुत माया चाहिँदो रहेछ भनेर चाहिँ, डबल माया चाहिँदो रहेछ भनेर चाहिँ त्यो अनुसारले उहाँहरूले साथ दिनुभएको छ।
ओके, अब नेपाल आइडलको यात्रालाई जोडौँ होइन। नेपाल आइडल चाहिँ कसरी चाहिँ तपाईँ आइपुग्नु भयो सुरुवाती होइन, अडिसनमा कसरी तपाईँ जानुभयो, के थियो अलिकति?
यो मेरो अगाडिदेखिकै ठुलो एउटा सपना थियो होइन। म कहिलेकाहीँ हुन्छ नि अब हामी चाहिँ अब सानो उमेरदेखि नै हुन्छ नि हाम्रो छिमेकी देशहरूको एकदमै रियालिटी सोहरू हेरेर हुर्केको मान्छे होइन। अनि मलाई जहिले पनि एउटा यो हुन्छ नि मनमा गरेको थियो कि मैले पनि एउटा यस्तो खालको स्टेज पाएँ, एउटा यस्तै खालको होइन ठाउँ मैले पाएँ, प्लेटफर्म पाएँ भन्ने सोच हुन्थ्यो मलाई जहिले पनि। अनि स्ट्रगल गर्दा गर्दै गर्दा गर्दै अब मैले हरेक कुराहरू मेरो गीतहरू अब आइराख्दाखेरि आफूले चाहेको कुराहरू नभइराख्दाखेरि होइन, टक्क नेपाल आइडल आएपछि अनि मेरो ठ्याक्कै नजर अब आइडलमा भयो होइन, यसबाट म के हुन्छु कि भन्ने एउटा आश पनि भयो। र सँगसँगै आइडलमा छिरिसकेपछि आइडलले यो स्थानसम्म आइपुगेँ होइन। अनि जुन मैले सानोको बेला मैले त्यो जुन देखेको थिएँ त्यो कुराहरू होइन, अनि मलाई लाग्थ्यो त्यो मनमा, त्यो कुरा मैले आज यहाँ आएर आफूले होइन मनको कुराहरू यहाँ पोख्न पाएको छु। एकदमै एकदमै त्यो कुराहरू चाहिँ खुसी लाग्छ कि कहिलेकाहीँ होइन।
ओके, अलिकति अब तपाईँ नेपाल आइडल चाहिँ ठ्याक्कै अडिसन चाहिँ आफै सोचेर जानुभएको थियो या साथीहरूले अथवा घर फ्यामिलीले अब चाहिँ नेपाल आइडलमा चाहिँ जानुपर्छ है तिमी भनेर चाहिँ कसले भन्नुभएको थियो कि?
यो फर्स्टमा चाहिँ अब म फर्स्ट सिजनमा नै आएको थिएँ एकचोटि होइन। त्यहाँनिर म थ्रेटर राउन्ड पछि आउट भएँ होइन। त्यो भइसकेपछि चाहिँ अनि अब के गर्ने होला भन्ने कुरो एउटा चाहिँ भइरहेको थियो। अनि त्यसपछि थर्ड सिजन सेकेन्ड सिजनमा आइनँ, थर्ड सिजन आइसकेपछि चाहिँ मलाई साथीभाइदेखि लिएर मेरो घर परिवारदेखि लिएर मलाई सबैले भन्नुभयो ल अब जानुपर्छ एकचोटि ट्राई गर भन्ने कुरा भयो होइन। अनि why not भन्ने कुरा आफूलाई पनि भयो होइन। त्यसपछि एकचोटि ट्राई गरौँ भन्ने कुरा भयो। जस साथीहरू घर परिवारले मलाई एउटा एकदमै।
ओके, अलिकति अब तपाईँको अडिसन राउन्डमै तपाईँले गीत गाउनुभएको, तपाईँलाई फर्स्ट टाइम नेपाल आइडल सिजन 3 को स्टेजमा चाहिँ तपाईँलाई देख्नुभएको होइन, दर्शकहरूले तपाईँको एकदम धेरै मन पराई पनि दिनुभएको थियो। त्यही अडिसनकै गीत हामी थोरै अलिकति सुन्छौँ अनि कुराकानीलाई अगाडि बढाउँछौँ।
ओके, मैले सिजन 3 को अडिसन राउन्डको गीत। हो पिठ्युमा स्याउलाको भरी खाली गोडा गे गरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। Thank you.
वाह वाह वाह, यति मिठो भोइस होइन, सँगै आमा जोडिँदाखेरि त होइन हुन्छ नि, सबै दर्शकहरूको पनि मेरो पनि गाउँमै आमाले चाहिँ कतै भारी बोकिरहे जस्तो फिल भयो कि होइन। मम्मीलाई चाहिँ कतिको सम्झिनु भयो यो गीतहरू गाइरहँदाखेरि?
म एकदमै मम्मीलाई चाहिँ म सधैँ अब मम्मीको प्यारो छोरो पनि होइन, अनि म एकदमै अब मिस गर्छु मम्मीलाई चाहिँ, एकदमै धेरै मिस गरेर आउँछु।
एकदमै
र सँगसँगै गीतले नै अब यति धेरै अब एउटा भावपूर्ण गीत छ होइन, गीत गाउँदा
एकदमै गीतले भने जस्तै पिठ्यौँमा भारी बोकेर होइन कतै हिँडिरहनु भयो होला होइन।
एकदमै एकदमै। हजुर, मम्मी अहिले घरमै हुनुहुन्छ, बर्दिवास नै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ अहिले मम्मी चाहिँ? बर्दिवास नै हुनुहुन्छ।
हजुर, हुन्छ, एभ्री डे जस्तो कुरा हुन्छ हाम्रो,
कतिको कुराकानीहरू भइरहेछ? जे होस् एकदम धेरै खुसी पनि हुनुहुन्छ होला होइन, किनभनेदेखि गीतहरू आइरहेछ ब्याक टु ब्याक, सँगै यतातिर नेपाल आइडलको पनि यति राम्रो सफलताहरू पनि।
एकदमै धेरै, एकदमै। हो।
अब अलिकति बाबा मम्मी अनि त्यसपछि अनि कुराहरू जोडिरहँदा तपाईँको बाल्यकालतिर म तपाईँलाई लिएर जान चाहेँ होइन, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल एउटा अब सामान्य परिवारको बच्चा, सामान्य एउटा हुन्छ नि धुलो धुवामा अब लडीबडी गरेर होइन हुर्केको मान्छे, खेती यताउता हुन्छ नि,
एकदमै
बाली नाली यताउता हुन्छ नि, अब गाई चराउने, भैँसी चराउने, बाख्राहरू यसरी नै हुन्छ नि, एउटा त्यो टाइपको त्यसरी बित्यो। एउटा हुन्छ नि धेरै वाह भन्ने टाइपको नि होइन, तर गाउँको अब सिचुएसन अनुसारको ठिक्कको एउटा हुन्छ नि सामान्य तरिकाले।
एकदमै एकदमै एउटा मलाई पुस्तक याद आउँछ कि जहिले पनि खाना पुगोस् दिन पुगोस् होइन, त्यो टाइपको भनौँ होइन।
एकदमै एकदमै
ओके, अलिकति अब गाउँमा हुँदाखेरि हामी गोठाला पातहरू गरिन्थ्यो होइन, गाउँ बेसीमा चाहिँ अलिकति धान खेत रोप्न गइन्थ्यो होला होइन, त्यो माहौलहरू कतिको सम्झिनुहुन्छ यो आइडलमा बसिरहँदा?
एकदमै। अहिले त मलाई त्यो याद आउँदैन होइन, अहिले आइडलमा मतलब आइडलमा हुँदाखेरि चाहिँ याद आउँदैन होइन। अब आइडल बाहिर गइ आइसकेपछि अब जसरी अहिले म यसरी बसिरहेको छु, अब यति बेला चाहिँ मलाई अब याद हुन्छ, गाउँको घरको कुराहरू याद आउँछ होइन। अब के हुन्छ, कसो हुन्छ, या अब के भइरहेछ भन्ने कुराहरू याद हुन्छ होइन।
ओके, बाल्यकालमा हुँदाखेरि कतिको गीतहरू चाहिँ गुनगुनाउनुहुन्थ्यो, कति वर्षको हुँदाखेरि गुनगुनाउन थाल्नुभयो?
एक्ज्याक्ट वर्ष मलाई थाहा छैन, तर म 6 क्लासदेखि मेरो पहिलो हुन्छ नि मेरो साङ्गीतिक यात्रा त्यहाँबाट सुरु भएको हो होइन। गाउने म अगाडिदेखि नै गाउँथेँ। मेरो दाइ हुनुहुन्थ्यो, मेरो बडाबाको छोरा हुनुहुन्थ्यो सुमन दाइ होइन, उहाँले एकदमै धेरै गीत गाउनुहुन्थ्यो कि, अनि उहाँसँगै भैँसी चराउनु जाँदाखेरि होइन, स्कुल सकेपछि आएर अनि भैँसी चराउनु जान्थ्यौँ हामी दाजुभाइ होइन। अनि भैँसी चराउनु जाँदाखेरि चाहिँ दाइ एकदमै धेरै गाउने, दाइ सँगसँगै गाउँथेँ कि म, अनि मलाई नै थाहा हुँदैन थियो मैले गाउँदो रहेछु भन्ने कुरा होइन। अनि जब अनि 6 क्लासको फर्स्ट डे हुन्छ नि, अब ल आज चाहिँ रमाइलो गर्नुपर्छ भनेर अब 6 क्लास पुग्यौँ होइन, अनि आज रमाइलो गर्नुपर्छ भनेर अब सुरु गरेपछि त्यहीँ त्यो दिनबाट चाहिँ अनि मैले त्यो दिन गाएँ। त्यसपछि जब मेरो अब सरहरू हुनुहुन्छ, साथीहरूले त्यसपछि ओहो राम्रो गाउँदो रहेछ भन्नुभयो, त्यहाँदेखि चाहिँ मेरो स्टार्टिङ भयो।
ओके, यो स्टार्टिङ होइन एउटा प्यासनको रूपमा चाहिँ कहिले परिणत भयो तपाईँको?
जब मैले 6 क्लास सुरु भयो होइन, अनि दिनानुदिन अब हाम्रो गुड फ्राइडे मनाउने यस्तो यस्तो हुँदै हुँदै गएपछि 7 8 9 10 हुँदै गइसकेपछि मेरो 9मा गएपछि गाउँघरतिर हजुरलाई पनि याद होला कि नहोला होइन, 9 क्लास पुगिसकेपछि स्कुलको अब फङ्सनहरू चाहिँ 9 क्लासले जिम्मा लिन्छ नि होइन, अब सरस्वती पूजादेखि लिएर स्कुलको वार्षिक उत्सवहरू होइन, हो यस्तो यस्तो कुरा हुन्थ्यो।
9। एकदमै एकदमै एकदम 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 धेरै सँगै वार्षिक उत्सवहरू एकदमै
अनि त्यतिखेर चाहिँ अनि मैले पर्फर्म गर्दाखेरि गाउनुपर्छ, अनि मैले पर्फर्म गरेको थिएँ एकचोटि, हो एकदमै।
साथीहरूले गीत गाउनुपर्छ, ल किरणले चाहिँ गीत गाउनुपर्छ भन्ने हुन्थ्यो होला है।
अनि गीत गाउँदाखेरि चाहिँ मैले फर्स्ट टाइम मैले त्यहाँनिर प्राइज पाएको थिएँ कि, मलाई अहिले पनि थाहा छैन, अननोन मान्छे हुनुहुन्छ, मैले उहाँलाई त्यतिखेर नि भेटिनँ होइन, भेट्न पाइनँ। र त्यतिखेर चाहिँ मैले फर्स्ट प्राइज पाएको थिएँ, मतलब फर्स्टचोटि प्राइज पाएको थिएँ कि मैले 200 रुपिस होइन त्यतिखेर।
वाह, त्यो आफै राख्नुभयो या साथीहरूलाई खुवाउनु भयो या के गर्नुभयो?
होइन, त्यो पाइसकेपछि मैले घर गएर मम्मीलाई दिएको कि त्यो फर्स्ट।
ए वाह,
त्यहाँदेखि चाहिँ भनौँ न मेरो
कति धेरै मम्मी खुसी हुनुभयो होला।
सायद मम्मी खुसी हुनुभयो होला मेरो विचारमा त्यतिखेर।
ओके, अब तपाईँको त्यो सँगै घर परिवारको पनि एक साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा साथ थियो भनौँ होइन, अलिकति तर तपाईँको साथ हुँदा हुँदै पनि एउटा प्यासनको रूपमा एउटा पेसालाई भए पनि तर एउटा जीवनयापनको लागि चाहिँ अरू पेसा नै गर्नुपर्छ है छोरा भन्ने किसिमको चाहिँ कतिको थियो कि?
त्यस्तो कुराहरू बिचमा एकचोटि हुन्छ नि +2 पढ्दा पढ्दैखेरि चाहिँ बाबाले अब कुरा चाहिँ गर्नुहुन्थ्यो, अब यसरी हुँदैन, गीत सङ्गीत भन्ने छुट्टै छँदैछ गर्नु, यसमा हामीलाई के टाउको दुखाइ छैन, तर अब अर्कोचोटि अरू पेसा पनि गर्नुपर्छ। मलाई चाहिँ बाबाले सही हुन्छ नि सब इन्सपेक्टरको उसमा ट्राई गर भन्ने कुरा गर्नुहुन्थ्यो। तर मलाई होइन, त्यतिखेर मलाई मनै खासै त्यस्तो इन्ट्रेस्ट नलाग्ने कि म यसैमा गर्छु यसैमा गर्छु भनेर म त्यसरी लागिरहेको।
त्यही भएर पनि यो ठाउँसम्म आइपुग्नु भएको छ होइन?
त्यही भएर पनि सायद। हजुर,
बाबा मम्मी एकदम खुसी हुनुहुन्छ भनौँ होइन?
एकदमै।
सो अलिकति अब पारिवारिक कुराहरूलाई जोडिरहँदाखेरि साङ्गीतिक क्षेत्र पनि तपाईँको बढिरहेको थियो होइन? तपाईँ साङ्गीतिक क्षेत्रमा चाहिँ यो नेपाल आइडलमा आउनुभन्दा अगाडि गीतहरू ल्याउनु भएको थियो या थिएन, कस्तो छ दर्शकहरूलाई?
मैले नेपाल आइडल आउनुभन्दा अगाडि को त मेरो भयङ्कर एउटा स्ट्रगल, एउटा भयङ्कर दुःख, एउटा पीडित मान्छे थिएँ कि म होइन। किनकि के मानेमा पीडित भनेदेखि मैले अब यत्रो वर्ष भयो म म्युजिकमा लागेको, यो फिल्डमा लागेको होइन। अनि गीत एकमा एक अर्को थपिँदै जाँदा गइरहेको थियो मेरो। मैले म्युजिक भिडियो निकाल्ने लगानी गरेर यस्तो होइन, त्यो बेलामा अब आफ्नो इन्कम केही छैन, घरबाट मम्मी बाबासँग मागेर मैले लगानी गरेर गीत निकाल्ने होइन। अब त्यसरी निकालिरहेको हुन्थेँ, अब सक्सेस पाइरहेको हुँदैन थियो होइन।
ओके, ठ्याक्कै नेपाल आइडल आउनुभन्दा अगाडि चाहिँ तपाईँको कति वर्षको चाहिँ साङ्गीतिक यात्रा चाहिँ भयो?
ठ्याक्कै 12 वर्ष भयो।
12 वर्ष।
हजुर,
Oh my God. किनभनेदेखि तपाईँको एउटा 10 वर्ष पुगिसकेपछि कुनै पनि सेक्टरको चाहिँ एउटा विज्ञ हुन्छ भन्छ। त्यो हिसाबले गर्दाखेरि त तपाईँ एउटा सङ्गीतको पनि एउटा विज्ञ नै भन्नुपर्छ।
विज्ञ नभनौँ।
किनभनेदेखि होइन एउटा रूपमा चाहिँ होइन, त्यो एउटा भनिन्छ कुनै पनि क्षेत्रमा तपाईँको 10 वर्ष उसले जीवनयापन गर्छ भनेदेखि त्यो चाहिँ विज्ञ हुन्छ भन्छ।
हजुर,
त्यो भएर त्यो बिचको अलिकति सङ्घर्षलाई लिउँ न होइन? किनभनेदेखि धेरै मान्छेहरूको चाहिँ साङ्गीतिक क्षेत्रमा बालुवामा पानी खनाए जस्तै पैसा पनि खनिन्छ, सँगै अनि तपाईँको सपनाहरू पनि धेरै टुटेर जान्छ होइन?
एकदम एकदम राइट कुरा गर्नुभयो। र विज्ञ भन्दाखेरि नि म यो कुरालाई चाहिँ हुन्छ नि, यति वर्षभित्रमा चाहिँ मेरो राम्रो एउटा अनुभव रह्यो कि दुःख सुख उतार चढाव जीवनमा धेरै कुराहरू भोग्न पाएँ मैले होइन। यसरी तपाईँहरूलाई सेयर गर्न नै खुसी लाग्छ कहिलेकाहीँ। यो मसँग त्यो हुन्छ नि अनुभव थियो र मैले तपाईँलाई सेयर गरिरहेको छु होइन। त्यही भएर अब धेरै कुराहरू छ, मैले कति कुराहरू हुन्छ नि अब जुन चाहिँ मनमा छ मुखमा आउन गाह्रो हुने खालको कुराहरू पनि बितेका दिनहरू त्यस्ता खालको दिनहरू छन्।
जति पनि तपाईँको दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई भन्न मिल्नेसम्म तपाईँको सङ्घर्षहरूले चाहिँ उहाँहरूलाई पनि केही पाठ सिकाओस् होइन, त्यस्तो
एउटा मलाई एउटा चाहिँ थाहा छ मलाई, मतलब भन्न सक्छु होइन। कस्तो भनेदेखि एउटा चाहिँ म त्यतिखेर अब भर्खर अब 11-12 पढ्दै गरेको, 12 पढ्दै गरेको होइन, गोजीमा पैसा हुँदैन थियो। अनि दिदीले दिनुहुन्थ्यो पकेट खर्च भनेर ला भनेर दिनुहुन्थ्यो होइन। मेरो फुपू दिदी हुनुहुन्थ्यो, शान्ति दिदी भन्ने, उहाँले चाहिँ अनि मलाई दिनुहुन्थ्यो अनि गाडी भाडा दिनुहुन्थ्यो। अनि त्यो गाडी भाडा चाहिँ अब यतिकै त्यो साथीहरूसँग हुँदाखेरि होइन, त्यो चिया खाने बेलामा पनि त्यतिकै सकिन्थ्यो, यतिकै हुन्थ्यो। अनि गाडीमा चढ्ने भाडा हुँदैन थियो कि। अनि म बौद्धबाट जोरपाटीबाट यहाँ रत्नपार्क, मेरो रत्न के अरे ललित कला क्याम्पस यहाँ आउँथेँ म, हिँडेर आउँथेँ होइन। अनि हिँडेर जान्थेँ। अनि कहिलेकाहीँ अब 10-15 रुपियाँ हुन्थ्यो गोजीमा होइन। त्यो पैसा चाहिँ म अनि हिँड्दै हिँड्दै गएपछि त्यो हुन्छ नि त्यतिखेर 10 रुपियाँमा हटडग पाउँथेँ, यति ठुलो यति लामो पाउँथेँ होइन। साथी हुन्थ्यो, अनि साथीसँग त आधा आधा खान्थ्यौँ कि हामीले होइन। त्यसरी त्यो एउटा छ, एउटा भनौँ न।
किनभनेदेखि तपाईँको एउटा सङ्घर्षले मान्छेलाई चाहिँ जीवन जिउनको लागि धेरै कुरा सिकाउँछ भन्छ होइन? त्यो सङ्घर्षहरू तपाईँको त्यो अभावले चाहिँ हामीलाई एउटा सिकाउँछ अरे, सपनाहरू देखाउँछ अरे होइन? हिँड्दै जाँदाखेरि होइन, तपाईँले जुन हिँडेको कुराहरू गर्नुभयो त्यो धेरै दर्शकहरूले पनि सुनिरहँदाखेरि उहाँहरू पनि त्यही फिलहरू होइन त्यो दिनमा पुग्नुभयो होला कि होइन? किनभनेदेखि त्यो हिँडाइहरूमा तपाईँ के के सपनाहरू चाहिँ बोकेर हिँड्नुहुन्थ्यो कि होइन? त्यो जब भाडा सकिन्थ्यो तपाईँ त्यति लामो यात्रा हिँड्दै हिँड्दै जाँदाखेरि कति धेरै कुरा सोच्नुहुन्थ्यो होला कि?
एकदमै म चाहिँ जहिले पनि पोजिटिभ, एकदमै पोजिटिभ मात्रै सोच्थेँ कि जहिले पनि होइन। एक न एक दिन त हुन्छु हुन्छु म, यो यति चाहिँ मलाई कन्फिडेन्ट थियो कि त्यतिखेरदेखि नै एक दिन त म हुन्छु हुन्छु होइन। यही बाटो मैले सोच्थेँ, मेरो साथीसँग मैले कुरा गर्थेँ कि भन्थेँ कि हेर साथी, यही बाटो हामी अहिले यसरी हिँडिरहेछौँ नि, यही बाटो हामी गाडी चढेर अब आफ्नै गाडीमा हिँड्छौँ कि होइन। मैले त्यो उसलाई त्यो कुरा हाम्रो त्यो कुराहरू हुन्थ्यो कि आफ्नो हुन्छ नि त्यो हुन्छ भन्ने खालको एउटा विश्वास आफूमा, त्यो चाहिँ जहिल्यै हुन्थ्यो कि। अब अहिले ठिक छ।
ओके, हामी अब अलिकति नेपाल आइडलको माहौलतिर जाऊँ होइन? अलिकति भावुक पनि हुनसक्छ किनभनेदेखि हरेक मान्छे किनभनेदेखि किरण भुजेल यतिकै किरण भुजेल चाहिँ भएको छैन भनौँ होइन? किनभनेदेखि धेरै सङ्घर्षहरू धेरै सपनाहरू बुन्दै बुन्दै आएर यो ठाउँसम्म चाहिँ आइपुगेको छ।
होइन?
एकदमै यो कुरा चाहिँ हजुरले सही कुरा गर्नुभयो होइन। कतिले मलाई भन्नुहुन्छ कि ए त्यो मतलब इजिली टाइपको किरण भुजेल ए टाइपको हुन्छ होइन, तर त्यस्तो होइन। हजुरले भने जस्तै किरण भुजेल यो किरण भुजेल यतिकै किरण भुजेल भएको छैन। म वास्तवमै भनौँ, यो चाहिँ सबैजनालाई भन्न चाहन्छु होइन, यो पछिको एउटा हँसिलो मुहारमा नि एउटा स्याड फेस हुन्छ नि, एउटा दुखी फेस लुकेको हुन्छ जसको नि हुन्छ कि, त्यो चाहिँ सबैले बुझ्नुपर्छ भन्ने लाग्छ कि।
सो हामी विशाल चौतारीको टिभीकै पर्दामा अलिकति आज हामी नेपाल आइडलमय मात्र कुराकानी अलिक धेरै गर्ने भएको हिसाबले गर्दाखेरि कुनै बसाइ उहाँले मिलाउनु भयो भने र मिल्यो भनेदेखि हामी त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अहिले भनेदेखि हामी अलिकति अब नेपाल आइडलको यात्राहरूलाई नि हामी जोड्नेछौँ होइन। नेपाल आइडलमा चाहिँ होइन तपाईँले अहिलेसम्म कतिवटा प्रस्तुति चाहिँ दिनुभयो होला?
कतिवटा मैले ठ्याक्कै त्यो त गनेको छुइनँ त, बिर्सेँ होला मैले।
ठ्याक्कै ऱ्यापिड फायर जस्तो हो होइन, तपाईँले अलिकति याद गर्नुभयो ठ्याक्कै।
सायद हाम्रो
35 एपिसोड त्यो चाहिँ मैले भने 34 35
एपिसोड 35 एपिसोड गइसक्यो भनेपछि 35 एपिसोडमा मैले लगभग 32वटा गरेँ कि।
32वटा।
हजुर,
ओके, 32वटा एपिसोडमा तपाईँलाई बेस्ट लागेको, आफैलाई पनि मैले राम्रो गरेँ भन्ने चाहिँ कुन लागेको छ?
मैले राम्रो गरेँ भन्दा नि मलाई दर्शकले मन पराइदिनु भएको मेरो पर्फर्मेन्स चाहिँ मलाई त्यो घनश्यामवाला राधा प्यारीवाला, तिमी मेरो राधा प्यारी भन्ने गाना, त्यो चाहिँ एकदम बेस्ट लाग्छ।
ओके ओके, अब हामी यो माहौलमा हामी यही गीत चाहिँ तपाईँको दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
ओके।
ओके,
हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छ वारिपारी, हेर्छ वारिपारी, केलाई साँच्यो कान्छी नानी, केलाई साँच्यो कान्छी नानी, जोबनको भा भा भारी, म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी, हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। Thank you.
सुनिरहँ कि एकदमै यति यति मिठो होइन हुन्छ नि त्यो किसिमले यति धेरै सङ्गीतमा चाहिँ तपाईँले यति लामो समय 12 वर्षको यात्रा गरिरहँदाखेरि पनि होइन क्लिक, एउटा क्लिक भन्ने हुन्छ नि, क्लिक हुन नपाउँदाखेरिको पीडा चाहिँ कस्तो हुन्छ?
त्यो पीडा खासमा मैले यसरी यसरी यस्तो हुँदो रहेछ भनेर देखाउन पाएको भए नि सायद तपाईँ धुरु धुरु रुनुहुन्थ्यो होला होइन, तर व्यक्त गर्न नसक्दो रहेछ क्या, कस्तो पीडा हुन्छ भनेर चाहिँ अब जब भोग्छ नि मान्छेले त्यतिखेर थाहा हुँदो रहेछ कि।
एकदमै
हो,
किनभनेदेखि एउटा हुन्छ कि हरेक एउटा प्रतिभा भएको मान्छेहरूलाई तपाईँको मेरो प्रतिभा चाहिँ कमसेकममा दर्शकहरूले हेरोस् भन्ने चाहिँ हुन्छ।
मलाई एउटा यति थाहा छ मलाई होइन, म रुको छु कि म एक दिन मेरो अब गीत मैले जुन रूपमा सोचेको थिएँ, मैले जसरी सोचेको थिएँ मेरो गीतहरूबारे यो त्यो भनेर होइन, अब हुन्छ कि अब हुन्छ कि भनेर जुन रूपले सोचेको थिएँ त्यसरी नहुँदाखेरि होइन, म गीत रिलिज भएको भोलिपल्टको दिनमा म यस्तोसँग रुको छु कि म घरमा बसेर यस्तोसँगले एक्लै छु होइन, यस्तो रुको छु कि म त्यो कुराहरू म त्यो सम्झिँदा नै एकदमै भएर आउँछ होइन।
तपाईँले भनिरहँदाखेरि मेरो पनि होइन केही रूपमा घुसबमहरू चाहिँ आयो कि होइन, किनभनेदेखि त्यो एउटा माहौल मान्छेले जुन सोचेको हुन्छ, त्यो जुन कल्पना गरे हुन्छ होइन, त्यो नहुँदाखेरिको पीडा त आफैमा।
एकदमै एकदमै। त्यो पीडा चाहिँ अब खासमा त्यो हुन्छ नि भने नि मैले भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यो कुरा होइन।
ओके, सरी होइन, एकदम होइन, सरी हजुर।
म रुको छु यार, मलाई यस्तो मन उ हुन्छ कि त्यो कुरा चाहिँ।
सो ओके, अलिकति अब आज होइन अलिकति हामी अब कुल हुन्छौँ। ओके, अब ती कुराहरू होइन, ती दिनहरूमा केही रूपमा होइन एउटा दर्शकले चाहिँ त्यही भएर पनि तपाईँको त्यही जुन दिनको तपाईँको सङ्घर्षहरू थियो त्यो दिनलाई चाहिँ अहिले साकार बनाइदिइरहनु भएको छ भनौँ होइन।
एकदमै यो दिनको लागि कति तपस्या गरेँ, कति अब पर्खाइमा थिएँ होइन, आज एकदमै खुसी छु म, एकदमै धेरै खुसी छु होइन। अब सँगसँगै अब आइडलको विजेता हुँदाखेरि झन् कति खुसी हुन्छु होला म होइन।
एकदमै दर्शकहरूको हातमा छ
अब आशा गरौँ, एकदमै आशा गरौँ, दर्शकहरूको हातमा छ, सबै उहाँहरूकै हातमा छ होइन, के गर्नुहुन्छ उहाँहरूले, उहाँहरूलाई अब उहाँहरूकै हातमा छ भनेर यसरी छोडिदिएको छु मैले चाहिँ।
एकदमै। यो भनौँ अझ किरण भुजेल तपाईँहरूको हो अब होइन, यो भनौँ। सो अलिकति अब नेपाल आइडलको कुरा गर्दाखेरि अब हुन्छ नि, अलिकति अब रमाइलो माहौलतिर तपाईँलाई लिएर जान चाहन्छु। तपाईँको नेपाल आइडलको यात्रामा कति धेरै साथीहरू हुनुहुन्थ्यो, अहिले 3 जना हुनुहुन्छ। यात्राहरू छुट्दै होइन जोडिँदै जाने क्रमहरूमा कतिको धेरै मिस गर्नुहुन्छ?
मिस एकदमै कहिलेकाहीँ हुन्छ नि, अस्तिसम्म चाहिँ हामीलाई कस्तो हुन्थ्यो भनेदेखि अब अहिले चाहिँ एकदमै अब फाइनल भयो अनि अर्कै छुट्टै खालको एउटा प्रेसर हुँदो रहेछ कि होइन। अनि अस्तिसम्म चाहिँ हामीलाई के हुन्थ्यो भनेदेखि यही गाडीमा हामी चढ्ने गाडीमा अटाइ नअटाइ हुन्थ्यो होइन, पहिला अटाइ नअटाइ हुन्थ्यो। अनि अहिले हेर्छु ढोकढोङ यतातिर नि हेर्छु छैन, यता नि हेर्छु छैन, यसो 3-4 जना मात्रै हुँदाखेरि होइन कस्तो लाग्ने कि त्यो कुराहरू चाहिँ एकदमै आफैलाई कस्तो कस्तो लाग्ने, एकदमै मिस गर्ने साथीहरू कोही अब कोही कोही अब हुन्छ नि कोही साथीहरू एकदम नजिक होइन, उनीहरू अब छुट्टिँदाखेरि चाहिँ एकदमै धेरै नै अब नराम्रो लाग्छ, एकदमै मिस गरिन्छ भनौँ न।
ओके, अलिकति अब उहाँहरूको होइन तपाईँको चाहिँ रुम पार्टनर चाहिँ को को हुनुहुन्थ्यो अलिकति त्यो बेला?
फर्स्टमा चाहिँ हाम्रो प्रवीण बेडवाल हुनुहुन्थ्यो होइन, अनि पछि चाहिँ अनि हामी चारजना सँगै थियौँ, प्रवीण, केभिन, नेसन, म।
ओके, उहाँहरू 4जनाको 3जनाको चाहिँ तपाईँले चाहिँ अलिकति गोप्य कुराहरू चाहिँ अलिकति तपाईँको दर्शकहरूलाई चाहिँ खोलाइदिनु पर्यो।
ओके, अब हामी फेरि अब एकदमै ठट्टा गर्ने मान्छे होइन, रमाइलो एकदम रमाइलो गर्ने खालको मान्छे कि केभिन, नेसन, म चाहिँ। अनि अब प्रवीण चाहिँ अलि होइन त्यस्तो हुँदैन टाइपको त्यो, नगर हुँदैन नगर गर्दिनँ भन्ने टाइपको खालको चाहिँ होइन, त्यस्तो बरुमा सुतेर बस्छु होइन भन्ने खालको। हामी फेरि नछोड्ने उसलाई फेरि होइन, अब कस्तो हुन्छ होला भने नि अब तिनजनाले उसलाई पेल्दाखेरि होइन ऊ उठेर हिँड्नै पर्ने कि, यस्तोसम्म गर्थ्यौँ कि हामीले होइन।
साथीलाई छोड्दै नछोड्ने,
अनि अब सबैजना फेरि हाम्रो त्यस्तो खालको उनी माहौलै बनेन कि होइन, यस्तो खालको माहौल बन्यो कि सबैजना हाम्रो चाहिँ बहिनी दिदी, दिदी त मेरो कोही पनि भएन, सबै बहिनी नै बहिनी भए, सबैजनाको त्यो अनुसारको एउटा यस्तो राम्रो हाम्रो ऊ भयो होइन, एकदमै।
एउटा बोन्डिङ
अनि उनीहरूलाई चाहिँ हामी के गर्थ्यौँ भनेदेखि अनि उनीहरू पनि कहिलेकाहीँ आउने कि त्यो हामी सुतिरहेको हुन्थ्यो, 12-1 बज्थ्यो होइन, उनीहरू आउँछ पुरै त्यो भूतको साउन्ड गरेर मोबाइलबाट यसरी त्यो उसमा हुन्छ नि, मोबाइलबाट यसरी ढोकाको चेपबाट यसरी सुनाइदिने होइन, हामी पुरै एकछिन प्रवीण डराउने कि एकदमै, ल किरण सर के भयो दाजु के भयो भन्छ होइन, त्यो हुन्थ्यो। हो त्यो हुँदाखेरि चाहिँ अनि हामीले नि कहिलेकाहीँ त्यसरी अब उनीहरूलाई डराउनु गर्नु जान्थ्यो है, उनीहरू यति डराउँथ्यो बिचराहरू, यति डराउँथ्यो होइन। पछि जे होस् एउटा यस्तो राम्रो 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 मोमेन्टहरू छ, त्यो कुराहरू हुन्थ्यो। अब प्रवीण एकदमै, अब मैले भने प्रवीण चाहिँ ह्याङ गर्ने खालको, नेसन एकदमै चकचके, एकदमै चकचके होइन, दाइ यो त्यो भनेर ऊ चाहिँ दाइ प्लिज यस्तो गरौँ न भने, केभिन एकदमै दाइ है गरौँ न भन्ने टाइपको फेरि होइन, नाइ चाहिँ होइन कि अँ दाइ गरौँ भन्ने खालको के, साइलेन्ट टाइपको, तर ऊ पनि चकचके टाइपको कि होइन, सबै त्यो रमाइलो थियो भनौँ न।
एकदम रमाइलो भनौँ होइन यात्रा। ओके, अब यी 3जनामा चाहिँ होइन तपाईँसँगै 3जनामा चाहिँ को छिटो चाहिँ नेपाल आइडलमा हुँदाखेरि चाहिँ उठ्थ्यो?
के थियो उठ्ने?
उठ्ने बिहान
ए बिहान उठ्ने भनेको बिहान कोही उठ्दैन थियो, मै उठ्थेँ,
कति बजे?
तिनीहरू कोही उठ्दैन थियो, दुईजना केभिन र नेसन त झन् लास्ट सुत्ने होइन। अनि प्रवीण उठ्नुहुन्थ्यो अलिकति होइन, सँगसँगै हामी सँगसँगै जस्तो हुन्थ्यो, कहिले ऊ उठेर मलाई उठाउँथ्यो, म कहिले म उठेर उसलाई उठाउँथेँ होइन। अनि प्रवीण र केभिन चाहिँ त्यो सुत्नलाई चाहिँ एकदमै अल्छी गर्ने टाइपको के एकदमै।
ओके, अब जजहरूको कुराहरू गरौँ होइन।
हजुर
हामीले अलिकति देखिरहँदाखेरि रेकर्ड भएको जुन हामीले दर्शकहरूले भिडियोहरू देखिन्छ, तर पनि एउटा बिहाइन्ड the scene होइन कति धेरै फ्रेङ्क हुनुहुन्छ होला होइन, कस्तो हुनुहुन्छ अलिकति, किनभनेदेखि जजको रूपमा मात्रै उहाँहरूलाई देखिरहेको हुन्छ, जजभन्दा तपाईँहरूसँग एउटा साथित्वको पनि होइन हुन्छ, त्यो भएको हिसाब।
एकदम उहाँहरू चाहिँ एकदमै हामीले जसरी उसमा देख्छौँ नि, फ्रेममा देख्छौँ होइन, टिभीमा देख्छौँ, बिल्कुलै उहाँहरू एकदमै डिफ्रेन्ट हुनुहुन्छ कि। त्यहाँ चाहिँ डिफ्रेन्ट भन्दाखेरि त्यो अर्कै मतलब भन्नु खोजेको, उहाँहरू जसरी हेर्नुहुन्छ त्यो रूपले अब कमेन्ट गर्नुहुन्छ होइन, उहाँहरूलाई जस्तो लाग्छ त्यो भन्नुहुन्छ मान्नु होइन, भन्नुभयो।
ओके, डिफ्रेन्ट हुनुहुन्छ भन्दाखेरि ठ्याक्कै।
तर सकिसकेपछि र हामी सुटभन्दा या सुट भइरहेको छैन त्यतिखेर चाहिँ एकदमै मस्ती खालको गर्ने खालको हुनुहुन्छ कि होइन उहाँहरू। अनि बोलाएर हामीसँग कुरा गर्नुहुन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यो यस्तो भयो यस्तो भयो भनेर उहाँहरूले चाहिँ एकदमै उयो गर्नुहुन्छ कि, इन्करेज गर्ने खालको।
ओके, तिनजनाको एक एकवटा पार्ट थोरै छोटो छोटो ऱ्यापिड फायर जस्तो होइन, तिनजनाको एक एकवटा अलिकति रमाइलो कुरा।
हजुर, रमाइलो कुरा के भन्ने होला,
जे पनि हुनसक्छ।
अब हाम्रो उहाँ सरले चाहिँ अब किरण छ नि, उहाँको यो सुन एकछिन कुरेर भन्नुपर्छ कि कतिखेर आउँछ के आउँछ भनेर होइन।
न्यु दाइ
अनि उहाँले ड्याङ्ग एकदम राम्रो लाग्यो त्यसपछि भन्नुहुन्छ नि, ओ बल्ल भन्नुहुन्छ कि ला अब के भन्नुहुन्छ भने त्यो आफूलाई त्यो आफू अगाडि हुँदाखेरि चाहिँ होइन यस्तो हुन्छ नि त।
इक्जाम जस्तो कि होइन,
अनि किरण एकदम राम्रो भन्नु लास्टमा होइन, अँ छ नि एकदम राम्रो लाग्यो लास्टमा चाहिँ एकदम राम्रो लाग्यो भन्नुहुन्छ।
छ नि यो
अनि त्यसपछि ऊ भन्ने हुन्छ कि एउटा त्यो म्यामको चाहिँ म्यामले चाहिँ अगाडि नै उहाँको चाहिँ फेरि ठ्याक्कै उहाँको फेसमा आइहाल्छ, के भन्नु छ या के गर्नु छ भने फेसमा ठ्याक्कै छुट्याइहाल्नुहुन्छ।
ओके नेक्स्ट वान
अझ राम्रो भयो भने उहाँको फेस अर्कै हुन्छ, अझ यस्तो छ भन्ने टाइपको उहाँको फेसले ठ्याक्कै छुट्याउनुहुन्छ कि उहाँको चाहिँ होइन। अनि हाम्रो काली सरले चाहिँ उहाँको चाहिँ कमेन्ट नै खतरा लाग्छ कि मलाई, क्या घुमाएर यो घुमाएर होइन, क्या घुमाएर दिनुहुन्छ क्या उहाँको त्यो चाहिँ मनपर्छ एकदमै।
एकदमै डिप्लोमेटिक टाइपको है। ओके, अब एकदम नेपाल आइडलमा जजसँगै होस्ट पनि एकदम धेरै हाबी होइन, किनभनेदेखि एकदम चाहिँ दर्शकहरूले पनि एकदम धेरै मन पराइदिनु भएको, टिभी क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको छ। दाइको बारेमा पनि
मलाई आसिफ दाई चाहिँ मलाई एकदमै मनपर्छ होइन, पर्सनली पनि एकदमै कुल हुनुहुन्छ क्या, एकदमै कुल हुनुहुन्छ।
फेरि दारी दारी
दारी दारी भन्दा नि दाईको दारी त अति म माथि एकदम भारी होइन, एकदम कुल हुनुहुन्छ कि उहाँ यस्तो मिल्नुहुन्छ होइन। अनि भाइ किरण भन्ने टाइपको केटा हो यार, केटा हो भन्ने टाइपको कुल हुनुहुन्छ कि एकदम मनपर्छ कि मलाई उहाँ चाहिँ।
ओके, हामी लगभग अब चाहिँ कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ होइन। अलिकति अब हुन्छ नि यो नेपाल आइडलको जर्नीलाई, अहिलेसम्मको जर्नीलाई भन्नुपर्दा एक शब्दमा होइन के भन्नुहुन्छ?
यो जर्नी मेरो लागि सब थोक हो होइन, अहिलेसम्मको मेरो बेस्ट जर्नी हो यो चाहिँ। अब यहाँबाट मेरो बाटो तय हुँदैछ, ढोका खोलिएको छ मेरो।
ढोकाहरू
अब ढोकाबाट अब म कुन बाटो हिँड्ने भने अब बल्ल मेरो तय हुँदैछ।
सँगै अब तपाईँको त I think एकदम धेरै दर्शकहरूले पनि कमेन्ट गर्नुहुन्छ, पार्श्व गायनमा पनि यति राम्रो चाहिँ गर्न सक्ने भोइस छ है भनेर भन्नुहुन्छ। पार्श्व गायनतिर पनि आउने कति सोच छ?
मेरो त्यो चाहिँ ड्रिम नै हो। जबदेखि मैले गाउन सुरु गरेँ तबदेखि नै मैले चाहिँ हुन्छ नि एउटा हिरोको लागि प्लेब्याक सिङ्गर भनेर त्यो चाहिँ एकदमै मेरो मनदेखिको सपना नै हो भनौँ न।
फेरि आफै हिरो मान्छे होइन, प्रड्युसरहरूले होइन टक्कसँगले तपाईँलाई नि अफर गरिदिएला नि के
त्यस्तो के पो खानुहुन्छ अरे तपाईँ भन्नुहोस् त।
यो म चाँडै केही खानको लागि होइन चाँडै टर्न भन्छु होइन। सो अलिकति अब हामी कुराकानीको लगभग अन्त्यतिर छौँ। कुराकानीहरू धेरै कुराहरू जोड्ने चाहिँ मन थियो, तर पनि अलिकति हामीसँग टाइमको पनि अलिकति अभाव भएको कारणले गर्दाखेरि अलिकति अब हामी लास्टमा चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ, उहाँले चाहिँ भोट माग्नुहुनेछ तपाईँहरूलाई। सो म चाहिँ भोटको लागि तपाईँले आफ्नो दर्शकहरूलाई अपिल गर्नको लागि अनुरोध गर्दछु। तपाईँलाई पनि मैले माइक दिनु पनि दिएँ।
ओके, अब सरी भएरै माग्नुपर्छ है भोट त फेरि।
Okay Okay,
Okay, thank you so much. नमस्ते, म किरण भुजेल। यहाँहरूले रुचाएको यहाँहरूको मायाले आज म यो स्टेजमा टप 3मा छु र आज यो प्रोग्रामबाट महरूसँग जोडिनु पाउँदा एकदमै खुसी पनि लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै अब टप 3बाट अब म नम्बर 1 हुनको लागि यहाँहरू केही भोटको आवश्यकता छ। सो प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र भोट गर्नको लागि तपाईँहरूले रेस्पेक्ट एन्ड राइज र इसेवा एप डाउनलोड गर्नुपर्ने हुनेछ। त्यसबाट मजाले भोट गर्न सक्नुहुनेछ र सँगसँगै एसएमएसबाट पनि गर्न सक्नुहुनेछ। एसएमएसको लागि चाहिँ मेरो कोड रहेको छ NI03 र त्यसलाई चाहिँ 37000मा हजुरहरूले सेन्ड गर्नुभयो भने म बाट मेरो लागि त्यो भोट आउनेछ। सो प्लिज मलाई सिजन 3को टाइटल बोकाउने जमर्को गरिदिनु होला। Thank you so much. Please please
wow, okay, तपाईँहरूले सुनिसक्नु भएको छ, यति मिठोसँगले गीत त यति मिठो छँदैछ होइन, सँगै उहाँको प्रस्तुतिहरू, दमदार प्रस्तुतिहरू हेर्नको लागि पनि तपाईँहरूले अवश्य पनि भोट गर्दै रहनुहोला उहाँलाई विजेता बनाउनको लागि। सो आजको कुराकानी निकै रमाइलो रह्यो, तपाईँसँगको छोटो बसाइ पनि एकदमै लामो होइन, रमाइलोमय जस्तो बन्यो होइन। विशाल चौतारी टिभीलाई चाहिँ तपाईँले टाइम दिनुभयो, thank you so much.
Thank you so much यहाँलाई, सँगसँगै विशाल चौतारी टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो रमाइलो कुराकानी र सँगसँगै मेरो भोट अपिल पनि यहाँहरूले दर्शक सामु पुर्याइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ओके, अब भोट अपिलसँगै तपाईँको थोरै एउटा गीत पनि हामी अन्तिममा सुन्छौँ, त्यसपछि बिदा।
ओके, यो चाहिँ भर्खरै हिजो भर्खरै रिलिज भएको गाना छ। हाम्रो मलाई एकदम मनपर्ने दाई पनि हुनुहुन्छ उहाँ होइन, दिपक शर्मा दाई हुनुहुन्छ सङ्गीतकार, अनि तारा दिदी हुनुहुन्छ, तारा दिदीको शब्द अनि सान थापा दाईको डिरेक्सनमा हाम्रो मेलिना राई र मेरो
डिरेक्सनमा मिलेको जोडी पछिल्लो समय।
समयमा अब भर्खरै रिलिज भएको छ, यहाँले हेर्न सक्नुहुन्छ। यो थोरै सुनाइहाल्छु है त म। गुलेलीमा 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 फुल राखी तिमीलाई हनौँ कि त, टुना मुना लगाएर तिमीलाई तानौँ कि त, सत्य मरिजम सत्य मरिजम सत्य मरिजम, हे सपनी र विपनीमा आउँछ तिम्रै नाम, हे सपनी र विपनीमा आउँछ तिम्रै नाम। Thank you, thank you, thank you so much यहाँलाई।
Wow, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।